Take the risk or lose the battle, brother.
दर्शकबिन, आजदेखि प्रदर्शनमा आइसकेको चलचित्र एक्टर टेक वानको विषयवस्तुलाई लिएर फेरि पनि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। चलचित्र एक्टर टेक वानको टिकट दर्शकहरूले हिजोकै दिनमा धेरैभन्दा धेरै दर्शकहरूले टिकट लिएका थिए भने र यो चलचित्र हेर्नको लागि दर्शकहरूको आजको दिनमा निकै नै नेपालको विभिन्न फिल्म हल सिनेमामा धेरैभन्दा धेरै भिडभडाका र हाउसफुल भइरहेको देख्न सकिन्छ भने दर्शकबिन, चलचित्र एक्टर टेक वान भने नेपालको विभिन्न फिल्म हल सिनेमा प्रदर्शन आजदेखि भइसकेको छ। तपाईँहरू पनि यो चलचित्र हेर्नको लागि यति बेलासम्म तपाईँहरू पर्खेर बसिरहनु भएको थियो भने यो चलचित्र आजदेखि नेपालको विभिन्न फिल्म हल सिनेमा प्रदर्शन भइसकेको छ। तपाईँहरूले नजिकै रहेको फिल्म हल सिनेमा गएर हेर्न सक्नुहुनेछ। दर्शकबिन, चलचित्र एक्टर टेक वानले आजको दिनमा दर्शकहरूको निकै नै हाउसफुल गरिरहेको देख्न सकिन्छ भने दर्शकबिन, चलचित्र एक्टर टेक वान चलचित्र हेर्नको लागि दर्शकहरूको आजको दिनमा नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमामा धेरैभन्दा धेरै भिड भडाका र हाउसफुल भइरहेको छ। दर्शकहरूले यो चलचित्र हेर्नको लागि धेरैभन्दा धेरै टिकट हिजोकै दिनमा काटेका थिए र एडभान्स बुकिङ टिकट यति धेरै भइसकेको थियो कि हिजोको दिनमा अरू बाँकी दर्शकहरूको लागि यो चलचित्र हेर्नको लागि टिकट अलि थोरै कमै परिएको थियो भने दर्शकबिन, चलचित्र एक्टर टेक वानले अब नेपालको विभिन्न फिल्म हल सिनेमा धेरैभन्दा धेरै चर्चा र धेरैभन्दा धेरै कमाउन सफल हुन्छ भन्ने जहाँसम्म हामीले महसुस गरेका छौँ। चलचित्र टेक वानलाई तपाईँहरू कतिजनाले आजको दिनमा हेरेर आइसक्नु भएको छ त अथवा तपाईँहरू आज कतिजना हेर्न जाँदै हुनुहुन्छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह भने कमेन्ट मार्फत व्यक्त गर्नुहोला। दर्शकबिन, चलचित्र एक्टर टेक वानले नेपालको विभिन्न फिल्म हल सिनेमा आजको दिनमा हाउसफुल गरिरहेको देख्न सकिन्छ भने चलचित्र टेक वानमा कलाकारहरू रहेका छन् दिव्या रायमाझी, प्रदीप खड्का, अन्ना शर्मा, राजा बल्लाभको मुख्य भूमिकामा रोल रहेको छ र यस चलचित्रमा कथा तथा निर्देशन दिनुभएका थिए राजा बल्लाभले यो चलचित्रमा, राजा बल्लाभ होइन सरी, राजा भुसालले यो चलचित्रमा कथा तथा निर्देशन दिएका थिए। दर्शकबिन, चलचित्र एक्टर टेक वानले आज बक्स बिचमा कतिको अर्ली एस्टिमेटेड र कतिको ग्रस कलेक्सन गर्छ त यो सम्पूर्ण जानकारीहरू आज साँझतिर तपाईँलाई जानकारी दिनेछौँ। दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी, बाँकी जानकारी र रिपोर्टहरू कतिको काम छ, कतिको चर्चा बुटल छ यो चलचित्रले साँझतिर तपाईँलाई फाइनली जानकारी दिने नै छौँ। दर्शकबिन, आजको लागि भने म सुरेन्द्र भुसवाल पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाली चलचित्र, जय सन्देश टिभी।